सबैजनालाई नमस्कार, गुड मर्निङ एभ्रिवान। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म सधैँ नै आज पनि नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसो लाइक कमेन्ट सेयरहरू गर्नुहोला। तपाईँको दिन शुभ होस् सबैजनालाई है, शुभकामना सहित आजको ब्लग पनि स्टार्ट गरौँ। तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू पनि देखाउँदै जाउँ भन्ने उद्देश्यका साथ र म कहाँ कहाँ पुग्छु त्यो सब तपाईँहरूलाई देखाउने नै छु। हेर्दै जानुहोला सबैजनाले, यही शुभकामना दिँदै ल let start to video भने जस्तो सबैजनालाई ल हेर्नु होला है त। म अब आज पनि डाँडा काँडै चढ्दैछु है त साथी हो। ल कन्टिन्यू हेर्दै जानु होला। हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला र अब भिडियो पनि स्किप नगरिकन हेरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूमा यो भिडियो पस्केको छु। हेरेर कमेन्ट लाइक सेयर गर्न नभुल्नु होला है। तपाईँहरूसँग विनम्र हार्दिक अनुरोध भनौँ कि तपाईँहरूलाई खुसी बनाउनको लागि यो भिडियोहरू तपाईँहरूमाझ पस्केको छु। के कस्तो बनेका छन् हेर्नु होला। साथीहरू, आज म यतातिर आइरहेको छु। आज यो नयाँ गन्तव्य ढुङ्गै ढुङ्गा मात्रै छ देख्न त। अब तपाईँहरूलाई त्यस्तो लाग्छ, यो ठाउँ नै त्यस्तै हो, सबै ढुङ्गै ढुङ्गा मात्रै छ बढी। यस्तो ठाउँमा छु आज पनि। यता तलतिर बस्ती छ, यतातिरै सब ढुङ्गै ढुङ्गाको खानी हुँदै म तपाईँहरूलाई यता पनि देखाउने छु। आजको यी भ्यू यस्तो छ, के कस्तो लाग्दैछ तपाईँहरूलाई, कतिको मन पराउनुहुन्छ यस्तो ठाउँहरू? बिहान हिँड्न पनि मजै हुन्छ। जस अब भने हिउँ परेर हिउँले गर्दा अलि बाटोहरू अब चिप्लो पनि हुन्छ, सेतै भइसकेछ अब हिउँ। हेर्नु होला है त के कस्तो छ ठाउँ, कमेन्टमा बताइदिनु होला। यसरी हिउँहरू सेतै भइसकेछ। अब यस्तो ठाउँमा आएको छु म, हेर्नुहोस् है यस्तो ठाउँ छ, कस्तो लाग्दैछ। जङ्गल त जङ्गलै हो सबै, भए पनि ठाउँ यस्तो रमाइलो देखिनेछ। सब हिउँले अब सेतै हुन्छ। अलि दिनपछि तपाईँहरूलाई पनि देखाउने छु कि पुरै हिउँहरू पनि देखाउने छु है त। ल हेर्नुहोस्, पुरै हिउँले सेतै भइसकेको छ। अब यस्तो छ है पुरा यो ठाउँहरू सब छ, जता गयो त्यस्तै। यता बस्तीहरू पनि छ, बस्तीहरू हुँदै यस्तो छ। म यसरी नै हिँडिरहेको छु, तपाईँहरूलाई ठाउँहरू पनि देखाउँदै हेर्दै। तल्लोतिर पनि बस्ती बिचमा नै जाउँ कि भनेर तलबाट जानु पऱ्यो। यता साइड हुँदै के कस्तो लाग्दैछ, मर्निङमा निस्किँदै गर्दाको अवस्था हो त्यो, हेर्दै जानु होला। यो तपाईँहरूको लागि विशेष भिडियोहरू बनाउँदैछु मैले। त बस्तीहरू पार्किङ छ गाउँमा। अब आज मैले समुद्रको छेउछेउ हुँदै नै हिँड्दैछु। अब तपाईँलाई म समुद्रको डिल डिल हुँदै नै जान्छु आज पनि र देखाउने छु यतातिरको नजाराहरू के कस्तो रहेछ। ल हेर्नुहोस्, यस्तो छ। म समुद्रको नजिकै जस्तो नै आइसकेँ। समुद्र पनि देखियो, उताबाट अलिअलि उज्यालो जस्तो पनि देखियो, तर उज्यालो राम्रोसँग भएको छैन। अब भने हिउँले पुरै छ, -10 डिग्री छ आज। म हेर्दैछु समुद्रको छेउछेउ हुँदै। अलि दिनपछि तपाईँहरूलाई समुद्रमा नि पानी जमेर मान्छेहरू पनि हिँडेको देखाउने छु। अब म यसै यसैको छेउछेउ हुँदै हिँडिरहेको छु। यतातिर बस्ती छ कि माथितिर यस्तो छ, क्लियर जङ्गलै जङ्गल हो। त्यो तल समुद्र भइहाल्यो। म यसै यसै हिँड्दै तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू पनि देखाउँदैछु है त साथी। के कस्तो लाग्दैछ कमेन्टमा पनि भन्दै जानु होला। चाहिँ डेली भ्लगमा आउँछ, युट्युब फेसबुक धेरै आउँछ। लाइक कमेन्टहरू गर्नु होला। सबैजनालाई एक्टिभ हुनुहोला भन्ने पूर्ण विश्वासका साथ मैले पनि भिडियोहरू बनाएर हालिरहेको हुन्छ है त साथी। यस्तो छ, माथि बस्ती छ, यी बस्तीहरू यस्तो छ। -10 डिग्री छ, चिसो छ, हातै काठिने भएको छ। अब भने हिउँ पर्न सुरु भएको छ है। मान्छेहरू आइरहेकै छन्। हेर्नुहोस्, हिउँले पुरा जमिन सेतै भइसक्न सुरु भइसक्यो। रुखहरू यस्तो देखिँदैछन्। जता हेऱ्यो अब हिउँ नै हिउँ। अब पुरा ढाक्छ यो हिउँहरूले। र पनि तपाईँहरूलाई यो पनि एउटा रमाइलो हो। सबैजनाले टाढै बसेर भए पनि हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ भनेर मैले त्यही आधारले भिडियोहरू बनाउँदै गएको छु। यो त यस्तो मैले यो समरमा यसो मान्छेहरू बस्ने, घाम ताप्ने, पौडी खेल्ने, बच्चाहरूलाई लिएर रमाइलो गर्ने गर्छन् यहाँ। यस्तो छ। यो ठाउँ हो। म यस्तै छेउछेउ नै हिँडिरहेको छु आज। हेर्नुहोस् कस्तो बनिरहेको छ, कतिको रमाइलो भएको छ तपाईँहरूलाई कमेन्टमा भन्नु होला है साथीहरूले, सबैजनालाई। हेर्नुहोस् यस्तो छ है ब्यागमा। हिँड्दै हिँड्दै यति टाढा आइसक्यो, हात काटिएर चिसो भइसकेको छ, हातले नसमाउने भइसकेको छ।
जङ्गल यो भयो। अब यहाँनिर तपाईँको एक्सर्साइजहरू गर्ने ठाउँ राखिदिएको पनि हुन्छ। यस्तो ठाउँमा यसरी मान्छेहरू आउने। हरेक ठाउँमा मान्छेहरूलाई इन्जोय गर्न, बच्चाहरू खेल्नको लागि आएर यसो एक्सर्साइजहरू गर्न नर्मलहरू पनि यसरी राखिदिएको हुन्छ है। हेर्नुहोस्, यो एक्सर्साइजहरू गर्नलाई आएर एक्सर्साइज गरौँ मान्छेहरूले भनेर यस्तोहरू ठाउँ ठाउँमा बनाइदिएको हुन्छ। त्यो हुनाले तपाईँहरूलाई के कस्तो लाग्दैछ यो ठाउँ? हिँडाइ त मेरो सधैँ जङ्गलै जङ्गल जस्तो मात्रै हो नि त, किनभने यहाँ जङ्गल बस्ती जङ्गल बस्ती हुन्छ। त्यो भएको हुनाले म प्रायः हिँड्दा यस्तै यस्तै बाटोहरू बढी हिँडिरहेको हुन्छु। त्यसमा तपाईँहरूले कति जङ्गलले मात्रै हिँडेको देखाएको भनेर भन्नुहोला साथीहरूले, जङ्गल होइन यो। अनि मान्छेहरू यसो हिँड्ने, मर्निङ वाक गर्ने, टाइम पास गर्ने ठाउँहरू हो। यस्तो ठाउँहरूमा हिँड्न पनि आनन्द र फ्रेस पनि हुन्छ। त्यो हुनाले नि हो। खै यहाँ हिँड्ने भनेको हो, मेन बाटोमा त मान्छेहरू त्यति हिँड्दैन, भित्रभित्र नै हिँडिरहेको हुन्छ। भित्रभित्र हिँड्दा आनन्द हुन्छ, आफ्नो तालले हिँड्न पाइयो, मतलब हुँदैन यहाँ। म तपाईँलाई अलि तलसम्म यो बाटो पनि गएर देखाउनेछु। यो ताल भन्ने कि समुद्रसँग जोडिएको त हुन्छ। यस्तो बाटोहरू बढी हुन्छ यहाँ, हरेक ठाउँमा यस्तो ताल तलैयाहरू बढी छ, जङ्गल छ, यस्तो जङ्गल छ, यस्तो रुखहरू हुन्छ क्या, यति सिधा छ, यस्तो सिधा काठहरू छ। यता समुद्र पारी बस्ती देखिहाल्नु भएकै छ। यस्तो ठाउँहरूमा फ्रेस हुन्छ हिँड्नको लागि। त्यो हुनाले मैले यतातिर बढी फोकस गरिरहेको छु है त। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले के देखाउँदैछु हेर्नु होला। कता गयो देखाइदिउँ भनेर हेरेको, तपाईँहरूलाई हिँडिसकेछ। ल हेर्नुहोस्, हेरेछ मलाई। बिहान बिहान यस्तोहरू देखिरहेको हुन्छ, तपाईँहरूलाई यो पनि देखाइदिउँ भनेर। ल यस्तो मजाले बिहान सर र दौडी अब भाग्यो। ल हेर्नु, यस्ता चिजहरू हरेक दिन देखिँदै जानेछन्। यिनीहरूलाई यहाँ कसैले केही गर्दैन, त्यो भयो हुनाले पनि यिनीहरू आफ्नो फ्री भएर हिँडिरहेका हुन्छन् है त साथीहरू। ल यतातिर यो ताल भयो, अब म यो डाँडो भयो यहाँ, म अर्को साइडमा पनि तपाईँहरूलाई देखाउने छु। अर्को साइडमा पनि यस्तै तालहरू यहाँ बस्ती सँगसँगै त्यो ताल पनि छ यहाँ। भने तपाईँहरूलाई आइहालेको बेलामा देखाइदिउँ भनेर यतातिर। हिँड्ने बाटोहरू बनाइदिएको हुन्छ। यतातिरै अनि तालहरू भइहाल्यो। यो मान्छेहरू हिँड्नको लागि बारहरू यसरी बनाइदिएछ। झर्ने झर्ने हिँड्ने सबजना हिँड्नको लागि यस्तो ठाउँहरू मान्छे हिँड्नको लागि बाहिर तल मजा हुन्छ, तर जान्छ मान्छेहरू त गइहाल्छ। के कस्तो बन्दैछ, के कस्तो लाग्दैछ तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। हातै काठी चिसो -10मा छ है साथी हो। त्यो हुनाले हात काठेर आँसु आइरहेको छ मेरो आँखाबाट। ल अब म यतातिर जाँदैछु। यस्तो ठाउँ छ है हिँड्नलाई, मान्छेहरू हेर्ने, दौडिने, एक्सर्साइज गर्ने, के के गर्ने सब गर्ने। तपाईँहरूलाई के कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना सन्चै आरामै मस्त व्यस्त रहनुहोला। सुस्वास्थ्य होस् हजुरहरूको सबैको सुस्वास्थ्यको कामना गर्दै म यस्तो ठाउँमा आइपुगेँ। अहिले पारिबाट उज्यालो हुँदै आइहाल्यो, रातो भएर अब घाम झल्किन्छ एकछिनमा। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ है, ब्याकमा पनि यस्तो छ कि तपाईँलाई ब्याक साइडबाट पनि पुरै देखाउँदैछु कि जङ्गलै जङ्गल छ कि। त्यो त एन्टी लाइट भएको भएर अलि अँध्यारो जस्तो देखिँदो रहेछ त्यो साइड। यो साइड आएपछि ल हेर्नुहोस्, यस्तो उज्यालो क्लियर देखिएको छ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला। सबैजनाको साथ सपोर्टको अपेक्षा पनि गरेको छु र सबैजनालाई फेरि पनि र अर्को भिडियो पनि फेरि भोलि म कहाँ कहाँ पुगेँ के अरे भन्ने कुरो फेरि डेली भ्लगमा अर्कोमा पनि आउने नै छ। म अब तपाईँहरूमा आज भोलि फेरि अर्को भिडियोमा आउनेछु भन्ने बाचाका साथ तपाईँहरू समक्ष सबैजना साथीहरूसँग बिदा माग्दै यो भिडियो आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि सबैलाई शुभ दिन। हस्त नमस्कार।